नेपाली कांग्रेसको महासमिति बैठकमा भाग लिन देशभरबाट सदस्यहरू काठमाडौँमा भेला भएका छन्। महाधिवेशनपछिको शक्तिशाली निकाय महासमितिका सदस्य पार्टीभित्रको चरम गुटबन्दी र राष्ट्रिय राजनीतिमा कांग्रेसको कमजोर भूमिकाले चिन्तित छन्।
कांग्रेसको विधानमा हरेक वर्ष महासमिति बैठक बस्नुपर्ने व्यवस्था छ, तर व्यवहारमा कांग्रेसले महासमिति बैठक महाधिवेशन भन्दा पनि कम गरेको छ। नवलपरासीको त्रिवेणीमा सम्पन्न महासमिति बैठकको 6 वर्षपछि गरिएको यस भेलामा भने कांग्रेसका अगुवा कार्यकर्ताले पार्टीभित्र देखिएका समस्याबारे जोडतोडले उठाउने बताएका छन्। मौलाउँदो गुटबन्दीले पार्टी कमजोर बन्दै गएको, एक भएर चुनौतीको सामना गर्नुपर्ने बेला शीर्ष नेताहरू आरोप प्रत्यारोपमा लागेको प्रति उनीहरूमा चर्को असन्तुष्टि छ। 7 दशक लामो इतिहास बोकेको र नेपालका सबैजसो प्रमुख परिवर्तनको अगुवाई गरेको दल भए पनि नेतृत्वमा दीर्घकालीन सोचको अभावले राष्ट्रिय राजनीतिमा ओझेलमा परेको कार्यकर्ताको बुझाइ छ।
कांग्रेस अब आफ्नो इतिहास लिएर आफ्नो विधानअनुसार राम्रोसँग अगाडि बढ्नुपर्छ। कांग्रेस अब एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो महासमितिको विचार धारणा चाहिँ यही अनुसार चाहिँ चलिन्छ।
कङ्ग्रेसमा कङ्ग्रेसको जनताप्रतिको उत्तरदायित्व होइन, यो स्वार्थपरक राजनीति हो। चाहे शेरबहादुर देउवाको कुरा गरौँ, चाहे रामचन्द्र पौडेलको कुरा गरौँ, यहाँ गुटनीतिको कुरा के हो? व्यक्तिको पूजा हो, राष्ट्रको पूजा हो, जनताको पूजा हो।
सङ्घदेखि प्रदेशसम्म कांग्रेस प्रतिपक्षमा छ भने सुविधाजनक बहुमत सहितको नेकपा सरकारमा छ। यस्तो बेलामा कांग्रेसले जनताका जल्दाबल्दा समस्या उजागर गरी बलियो प्रतिपक्षको भूमिका खेल्नु पर्नेमा त्यसमा पनि चुकेको कांग्रेस कार्यकर्ताको टिप्पणी छ।
नेपाली कांग्रेसले अहिले जुन ढङ्गले अगाडि चाहिँ पार्टीलाई लैजानु पर्थ्यो र पार्टी अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेको छैन। ती धेरै कुराका कारणहरू छन्, विविध कारणले अगाडि बढ्न सकेको छैन र अब चाहिँ मलाई लाग्छ नेपाली कांग्रेस सही ढङ्गले अगाडि बढ्छ।
देशभरका 1600 भन्दा बढी कार्यकर्ताले पार्टीलाई के निर्देशन दिन्छन् र त्यसलाई पार्टी नेतृत्वले कसरी कार्यान्वयन गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर बैठक बस्न भइरहेको ढिलाइले समेत कार्यकर्तामा राम्रो छाप परेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथमा डिपी उपाध्याय र सञ्जीव बगाले, काठमाडौँ।